नमस्कार, कार्यक्रम नेसनल बहसमा स्वागत छ। कार्यक्रम नेसनल बहस नेसनल एफएम 88.2 मेगाहर्ज मार्फत हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म तपाईँ सुन्न सक्नुहुन्छ र तपाईँ हामीलाई हाम्रो अफिसियल युट्युब च्यानल मार्फत पनि हेर्न पनि सक्नुहुनेछ। कार्यक्रम नेसनल बहसमा हामी विभिन्न समय सन्दर्भ अनुसारका विषयवस्तुहरूमाथि विभिन्न व्यक्ति विशेषहरूसँगको कुराकानी प्रस्तुत गर्ने गर्छौँ। केही श्रृङ्खला यता हामीले पछिल्लो क्रममा यो शिक्षासँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। एसईको रिजल्ट भइसकेपछि यति बेला कक्षा 11मा भर्ना अभियान विभिन्न विद्यालयहरूमा चलिरहेका छन्। कसरी चलिरहेको छ, पछिल्लो क्रममा शिक्षाको अवस्था कस्तो छ, विद्यार्थीहरू स्थानीय क्षेत्रमा विद्यार्थीहरूको आकर्षण कस्तो भइरहेको छ र विभिन्न विद्यालयहरूले भर्ना अभियान सञ्चालन गरिरहँदा ती विद्यालयहरूमा हुनुपर्ने सुविधा, विद्यालयहरूका लागि विद्यार्थीहरूका लागि सुविधा चाहिँ कस्तो छ, त्यहाँको व्यवस्थापन कस्तो छ, त्यहाँको आकर्षणका विषयहरू के छन्, यो विषयमा हामीले कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग यसै विषयमा कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ त्रिवेणी पब्लिक मावि, त्रिवेणी पब्लिक मावि पोखरा 27 अर्घौँका त्यहाँका फाउन्डर प्रिन्सिपल हामीसँग स्टुडियोमा हुनुहुन्छ राजेन्द्र मणि पौडेल। उहाँसँगको कुराकानी आजको यो श्रृङ्खला कार्यक्रम नेसनल बहसमा तपाईँ सुन्न सक्नुहुन्छ र हामीलाई हाम्रो अफिसियल युट्युब च्यानलमा तपाईँ हेर्न पनि सक्नुहुन्छ। आउनुहोस्, अब पनि यो कुराकानी हामी अगाडि बढाउँदैछौँ। राजेन्द्र सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। त्रिवेणी पब्लिक माविलाई सम्झेर आज हाम्रो कुराहरू राख्ने मौका दिनुभयो, यसप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु।
एसईको रिजल्ट भएको धेरै भएको छैन, कस्तो रह्यो यसपालिको यो वर्षको नतिजा यसपालि?
सर्वप्रथम त एसई ग्रेजुएट सम्पूर्ण विद्यार्थीहरूलाई लागि त्रिवेणी पब्लिक माध्यमिक विद्यालयको तर्फबाट म हार्दिक बधाई, उन्नत भविष्यको शुभकामना दिन चाहन्छु। जहाँसम्म रिजल्टको सवाल छ, अब यसमा हेर्ने पाटाहरू, यसमा हेर्ने दृष्टिकोणहरू फरक फरक छन् र समग्रमा भन्नुपर्दाखेरि अहिले लेखनाथ वारी, लेखनाथ साबिकको लेखनाथका केही क्षेत्रहरूमा र कास्की जिल्लामा हेर्दाखेरि सन्तोषजनक नै छ। तैपनि एउटा दुईवटा विषयमा लापरवाही हो कि भन्ने कुरा हामी बिचको सर्कलले, जस्तो कि सोसल स्टडिजमा विद्यार्थीहरूले जति पनि आशा गर्नुभएको थियो, जति पनि गर्नुभएको थियो, त्यहाँ एभरेज नम्बर राखिएको छ भने अप्सनल म्याथमेटिक्समा पनि एभरेज नम्बर आएको हो कि भन्ने हाम्रो बुझाइ छ। अब यसलागि यहाँभन्दा अरू धेरै कमेन्ट गर्न हामी सक्दैनौँ, हाम्रो बुझाइ मात्रै तपाईँलाई स्पष्ट पार्यौँ।
जसैले सन्तोषजनक छ, अपेक्षा गरे अनुरूप।
सन्तोषजनक अनुरूप।
हजुर, जस्तो नतिजाको हिसाबले होइन अरू विद्यालयहरूको तुलनामा हामी अलिक विशिष्ट भन्ने त्यस्तो पनि भएन हो?
होइन, मैले समग्र विद्यालयहरूको कुरा गरेको थियो। हाम्रो बुझाइमा त्रिवेणी पब्लिक माविको विशिष्ट कुरा गर्दाखेरि हामी त्रिवेणी पब्लिक माध्यमिक विद्यालयको कक्षा 11को, कक्षा 12को एसईको रिजल्ट यस क्षेत्रमा उत्कृष्ट छ। हामीबाट ग्रेजुएट्स भएर जानुभएको जति पनि एसई दिनुभएको विद्यार्थी हुनुहुन्छ, 11 12 पढेर पास गर्नुभएको विद्यार्थी हुनुहुन्छ, उहाँहरू अहिलेसम्म हाम्रो रेकर्डमा हामीले उहाँलाई चाहिँ पछ्याउने क्रममा उहाँहरू अब्बल दर्जामा नै ठहरिनु भएको छ। यसप्रति हामी पूर्ण सन्तुष्ट छौँ।
कतिजना हुनुहुन्थ्यो यसपालि एसई?
एसई दिने अहिले 30 जना हुनुहुन्थ्यो।
हजुर, त्यो ग्रेड यो जिपिए भन्छ नि अहिले, कस्तो भयो, ए प्लस ल्याउने, ए ल्याउने?
जिपिए भन्छ। अब हामीमा बी भन्दा तल चाहिँ हुनुहुन्न र कुनै पनि विद्यार्थीहरूको फेरि पनि कतै ए आएर पूरक परीक्षा दिने पनि हुनुहुन्न र अनि त्यसपछि ए प्लस लिएर आउने विद्यार्थीहरू भन्न त जिपिएस 3.6 भन्दा माथि आउने विद्यार्थीहरूको सङ्ख्या पनि सन्तुष्टै छ।
अहिले भर्ना अभियान चलिरह्यो होला, कसरी अगाडि बढिरहेछ?
त्रिवेणी पब्लिक माध्यमिक विद्यालयमा कक्षा 11मा म्यानेजमेन्टतर्फ जेनरल म्यानेजमेन्ट र होटल म्यानेजमेन्ट भनेर दुईवटा स्ट्रिम छ र हामी यस क्षेत्रको एउटा रिनाउन्ड र पहिलो निजी क्षेत्रबाट स्थापित उच्च मावि हो। यस अर्थमा हाम्रो विगत हामीले गरेको त्यो बहुत मेहनतको प्रतिफल अहिले हामीले देखिरहेका छौँ र त्रिवेणी पब्लिक माध्यमिक विद्यालयमा जुन अन्य विद्यालयहरूबाट एसई पास गरेर आउनुभएको अथवा एसई ग्रेजुएट्स भएर, एसई उत्तीर्ण भन्न त मिल्दैन होइन, अब के भन्ने त्यसलाई, अब ग्रेजुएट्स भएर आउनुभएको विद्यार्थीहरूको उत्साहजनक आवेदन फर्महरू आइरहेको छ र हामीले यसै क्रममा भोलि यही असार 19 गते भोलि बिहिबार चाहिँ बिहान 8 बजे इन्ट्रान्स परीक्षा लिँदैछौँ र हाम्रो एक्सपेक्टेसनभन्दा पनि बढी विद्यार्थीहरू आउनुभएको छ। त्यसप्रति हामी सम्पूर्ण अभिभावक विद्यार्थीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
हजुर, जस्तो अपेक्षा गरे भन्दा पनि धेरै विद्यार्थीहरू आउनु भएको छ भन्नुभयो, त्यो एक खालको आकर्षण पनि होला।
हजुर, आकर्षण हो।
त्यो आकर्षण चाहिँ के हुनसक्छ?
हाम्रो आकर्षण आउन पनि टाइम लाग्दो रहेछ।
हजुर
हाम्रो नयाँ म्यानेजमेन्टले विगत 8 वर्षदेखि त्रिवेणी पब्लिक विद्यालय सञ्चालन गर्दै आउँदाखेरि सबैभन्दा पहिलो कुरा त हामी जति पनि त्यहाँ सञ्चालकहरू छौँ, हामी 8 जना छौँ, सबै हामी डिग्री होल्डर मास्टर्स गर्नुभएको सरहरू हुनुहुन्छ।
हजुर
उहाँहरू अन्त कुनै पनि कार्यक्षेत्रमा हुनुहुन्न, उहाँहरू आफै पढाउनुहुन्छ। हामी आफै व्यवस्थापक पनि छौँ त्यहाँ, हामी कार्यविभाजनले प्रशासक पनि छौँ, हामी त्यहाँ टिचर्स पनि छौँ र त्यसले गर्दाखेरि हामीमा कुनै पनि विद्यालयमा कुनै शिक्षक आउने जाने फ्लक्चुएसनका कारणले विद्यार्थीहरूमा तलमाथि हुने कुनै अवस्था छैन।
हजुर
एउटा कुरा त्यो छ भने अर्को कुरा एकातिर लगानीकर्ता र एकातिर व्यवस्थापक हुँदाखेरि अथवा प्रशासक हुँदाखेरि त्यो बिचमा आउने मनमुटावहरू अथवा ग्यापहरू हामीमा छैन। हामीले चाहिँ दिनभरि के के भयो, हामीले बच्चाहरूलाई कसरी गर्न सक्यौँ भन्ने खालको कुराहरू चाहिँ यो व्यवस्थापकीय पक्षबाट मिलाएका छौँ भने त्यतिले मात्र त पुग्दैन।
हजुर
विद्यार्थीहरूको आकर्षण हुने भनेको कुरा यहाँभन्दा अगाडि कति विद्यार्थीहरू भर्ना हुनुभएको थियो, कति 11-12 पास गरेर जानुभयो र उहाँहरूले समाजमा दिनुभएको पोजिटिभ भाइब्रेसन के छ भनेर मूल्याङ्कन पनि हुन्छ। र मैले यस सन्दर्भमा के भन्छु भन्दाखेरि जति पनि विद्यार्थीहरू आवेदन फर्म भर्न आउनुभएको छ, हामीलाई नसोध्नुहोस्, हामी त राम्रो छ भनिहाल्छौँ। बजारमा बुझिदिनुहोस् त्रिवेणी पब्लिक कस्तो छ, यहाँबाट पास आउट भएका विद्यार्थीहरूमा बुझिदिनुहोस् कस्तो छ, अनि मात्र आउनुहोला। किनभने तपाईँहरूले बुझेर आइसकेपछि तपाईँहरूको एउटा प्री माइन्ड चाहिँ एउटा सेट हुन्छ। यहाँ आउँदाखेरि त्रिवेणी पब्लिक माध्यममा पढ्दाखेरि मैले निश्चित अनुशासनको दायराभित्र बस्नुपर्छ, मैले निश्चित रूपमा चाहिँ करिकुलम दैनिक रूपमा चाहिँ उपस्थिति हुनुपर्छ। नभएको खण्डमा नर्म्सभन्दा बाहिर गएको खण्डमा त्रिवेणीको प्रशासनले विद्यार्थीहरूलाई काउन्सिलिङदेखि का विभिन्न चरणका चाहिँ के गर्छ भन्दाखेरि कार्यहरू गर्दै जान्छ। त्यसमा फिट हुन सक्छु भनेर मात्र आउनुभएको भएर असाध्यै राम्रो छ।
हजुर। जस्तो होटल म्यानेजमेन्टको कुरा पनि आयो, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अरू विद्यालयहरूमा पनि होटल म्यानेजमेन्टको अध्ययन गराइन्छ होइन, यसको आकर्षण, यसको सम्भावना पनि राम्रो छ, पढिसकेपछि विद्यार्थीहरू बेरोजगार पनि हुनु पर्दैन भन्ने खालको प्रचारहरू पनि हुन्छन् होइन। होटल म्यानेजमेन्टमा यो संकायमा चाहिँ कतिको छ विद्यार्थीहरूको आकर्षण चाहिँ?
अहिले विगत 2-3 वर्षदेखि सायद विद्यार्थीहरू साइन्सपछि होटल म्यानेजमेन्टतिर धेरै आकर्षण हुनुभएको छ, आकर्षित हुनुभएको छ।
यो पहिलो वर्ष त होइन नि होइन होटल म्यानेजमेन्ट?
होइन, हामी यो चाहिँ चौथो पाँचौँ वर्षमा हो र हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि होटल म्यानेजमेन्टको पनि एउटा छुट्टै सेक्सन छ।
हजुर हजुर
अहिले यसपालिदेखि होटल म्यानेजमेन्टको दुईवटा सेक्सन लिएर जाँदैछौँ हामीले। अब यस होटल म्यानेजमेन्ट पढ्ने किन भन्ने खालको सवालहरू पनि आउन सक्छ र म्यानेजमेन्ट र होटल म्यानेजमेन्टमा एउटा विषय होटल म्यानेजमेन्ट हो, जसलाई हामीले होटल म्यानेजमेन्ट भनेर भन्छौँ।
हजुर
त्यसमा फेरि होटल म्यानेजमेन्ट भनेको छुट्टै पाँचवटै विषय चाहिँ त्यसैसँग सम्बन्धित विषयहरू पढ्ने हो भनेर चाहिँ हामीले जस्तो बिएचएमलाई बुझ्छौँ त्यसरी चाहिँ हामीले बुझ्नु हुँदैन।
हजुर
तैपनि होटल म्यानेजमेन्ट एउटा विषय हुँदाहुँदै पनि के गर्दो रहेछ त भन्दाखेरि त एउटा ठ्याक्कै 12 दिइसकेपछि आफ्नो घरको भान्सामादेखि लिएर अन्य कुराहरूमा पनि एप्लाई हुने अथवा त्यो व्यवहारिक रूपमा चाहिँ प्रयोग हुने विषय भएको नाताले गर्दाखेरि अहिले 12 दिइसकेको बच्चाहरू 4-4 वर्ष चाहिँ फेरि ब्याचलर्स पढ्छु अनि फेरि 2 वर्ष चाहिँ मास्टर्स पढ्छु, म त्यो बेलासम्म कुनै पनि कमाइ गर्दिनँ, पढिरहेको छु भन्ने विद्यार्थीको सङ्ख्या असाध्यै कम छ।
हजुर
त्यो करिब करिब 10% भन्दा माथि छैन। र बाँकी रहेको 90% बच्चाहरूलाई के हुनुपर्छ भन्दाखेरि यो पढाइ सँगसँगै आय आर्जनका बाटाहरू पनि खोज्नुपर्ने हुन्छ। र अहिले पोखराको उसमा पोखराको कन्टेक्स्टमा भन्दाखेरि यो आय आर्जनको बाटो भनेको टुरिज्म एउटा एकदमै सशक्त माध्यम भनेको छ। र पोखरामा जति पनि होटलहरू छन्, रेस्टुरेन्टहरू छन्, ट्राभल एन्ड टुरिज्म ट्राभलसँग सम्बन्धितहरू जति पनि अफिसहरू छन्, त्यो क्षेत्रहरूमा जति होटल म्यानेजमेन्ट अध्ययन गर्नुभएको 11-12 पास गर्नुभएको विद्यार्थीहरूको त्यो चान्स प्रोभाबिलिटी हुन्छ, त्यति चाहिँ जेनरल म्यानेजमेन्ट पढ्नुभएका विद्यार्थीहरूप्रति अलि हुँदैन कि उहाँहरूले चाहिँ जस्तो कि वेटर्सको रूपमा, अब सेफ त हुँदैन, कुक एसिस्टेन्ट्सको रूपमा अथवा फ्रन्ट डेस्कमा बस्नेको त्यो अफिसरको रूपमा उहाँहरू जेनरल म्यानेजमेन्ट पढ्नुभएको साथ विद्यार्थी भाइ बहिनीहरूलाई कि त्यो क्षेत्रमा त प्रवेश त्यति सहज छैन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि पनि बाँच्ने, पढ्ने, क्यारियर बनाउने र त्यो आफ्नो एउटा रोजगार सँगसँगै आय आर्जनको पाटोलाई पनि सँगसँगै लिएर जान्छु भनेर जति पनि विद्यार्थीहरूले सोच्नु भएको छ, उहाँहरूलाई चाहिँ होटल म्यानेजमेन्ट एकदम अहिलेको उपयुक्त विकल्प हो भन्ने हाम्रो ठम्याइ रह्यो।
हजुर हजुर, जस्तो विद्यार्थीहरूको आकर्षण बन्नुमा एक खालको चाहिँ त्यहाँको भौतिक पूर्वाधार कस्तो छ, त्यहाँको पढाइ सिकाइ शिक्षण कस्तो छ होइन, त्यहाँ आधुनिक प्रविधिको प्रयोग छ कि छैन?
अब अगाडि यसभन्दा अगाडिको प्रश्नलाई तपाईँले फेरि पनि जोड्नुभयो, अब म त्यसलाई थोरै विस्तारमा भन्न चाहन्छु। एक भौतिक पूर्वाधारको सवालमा चाहिँ हामी कास्की जिल्लामा जुनसुकै विद्यालयहरूले दिएका भौतिक सुविधा पूर्वाधारहरूमध्येमा हामी पनि त्यही सरह छौँ, अब्बल छौँ।
हजुर
र कतिपय स्थानमा त भूकम्प त्यो 2072 सालको महाभूकम्पपछि हामीले नयाँ भवन बनाएको हुनाले र यो हाम्रो लेखनाथमा अथवा कास्की जिल्लामा भूकम्प प्रतिरोधी बिल्डिङ चाहिँ अहिले हालसालै त्रिवेणी पब्लिक माध्यमिक विद्यालयको मात्रै छ, त्यो एउटा प्लस पोइन्ट भयो।
हजुर
र बिल्डिङले मात्रै विद्यार्थीहरूलाई चाहिँ बनाउने होइन, विद्यार्थीहरूलाई पढाउने सवालमा, विद्यार्थीहरूलाई सिकाउने सवालमा त्यसमा हाम्रो शिक्षकहरूले उहाँहरूलाई कसरी अध्ययन गर्नुहुन्छ, शिक्षकहरूले विद्यार्थीहरूको उनीहरूको एउटा सामाजिक पाटो हुन्छ, उनीहरूको चाहिँ मोरालिटीको आस्पेक्ट हुन्छ, कल्चरल आस्पेक्ट हुन्छ र स्वयं विद्यार्थीहरूको पनि उहाँहरूको आफ्नो भावना हुन्छ, एम हुन्छ, अब्जेक्टिभ हुन्छ।
हजुर
विभिन्न खालको समाजमा अथवा विभिन्न खालको चाहिँ संस्कारहरूबाट विभिन्न चाहिँ अब इकोनोमिक ब्याकग्राउन्डबाट आउनुभएको विद्यार्थीहरू 40 जना एकै ठाउँमा राखेर पढाउँदाखेरि हामीले सबै एकदमै एउटै दर्जाको हुनुहुन्छ, एउटै नम्बर ल्याउनुहुन्छ भनेर सोध्दैनौँ कि नम्बर फरक फरक आउँछ। जस्तो कि एउटा अब आइन्स्टाइनले भने जस्तै के भ्याकुतालाई, चरालाई, सर्पलाई, बाँदरलाई सबैलाई रुख चढ्न सिकाइयो भने सबैले चढ्न सक्छन् त होइन भन्ने जस्तै गरेर हामीले फरक फरक ढङ्गबाट आउनुभएको विद्यार्थीहरूलाई फरक फरक किसिमबाट के मनोवैज्ञानिक ट्रिटमेन्ट गर्छौँ।
हजुर
तपाईँले यसमा जानुपर्छ, तपाईँले यसरी गर्नुपर्छ, तपाईँले यसरी गर्नुपर्छ भनिसकेपछि हामी केमा सफल छौँ भन्दाखेरि राम्रो विद्यार्थीहरूलाई अझ राम्रो गराउन सफल छौँ, एकदम मध्यम खालको विद्यार्थीहरूलाई कि मध्यमभन्दा माथि ल्याउन सफल छौँ भने यो बिलो एभरेज विद्यार्थीहरूलाई एभरेजमा है तपाईँहरू 12 पढ्नुपर्छ, 12सम्म पास गर्नुपर्छ, भोलि तपाईँ जुन फिल्डमा लाग्ने हो, एउटा राम्रो नाच्ने विद्यार्थी हामीसँग आउनुभयो भने ठिक छ, तपाईँको विधा चाहिँ भोलि नाच नै हुनसक्छ, साङ्गीतिक क्षेत्र नै हुनसक्छ, तर भोलि तपाईँ साङ्गीतिक क्षेत्रबाट एउटा रिनाउन्ड कलाकार हुँदाखेरि 12सम्म पास गर्नुभयो भने त भोलि कुनै पनि वैदेशिक विदेशहरूमा गएर कार्यक्रम गर्दाखेरि त्यो बोर्डिङ पास गर्दाखेरि त सजिलो होला नि त होइन, भाषाको माध्यमले।
हजुर हजुर
तपाईँले त्यहाँ जाँदाखेरि चाहिँ साइनबोर्डहरू चाहिँ हेरेर अथवा त्यहाँको नोटिसहरू हेरेर कसैलाई नसोधिकन गन्तव्यमा पुग्न सजिलो सक्नु होला नि त भन्ने किसिमले हामीले गर्छौँ भने र 12सम्म पढाइ चाहिँ एकदम अनिवार्य रूपमा हुन्छ। भोलि तपाईँ ठुलो बिजनेस गर्नुहोला होइन, तपाईँ बिजनेसबाट करोडौँ कमाउनु होला, तर के हुनसक्छ भन्दाखेरि अहिले पढाइ छोडेर म बिजनेसै गर्छु भने तत्काल बिजनेसमा लाउँदाखेरि भोलि एकदमै बिजनेस सफल थियो, सन्तुष्ट थियो, तपाईँ सबै कुरामा थियो, तर हन्टिङ 12 नि पास गरिनँ भन्ने त हुनसक्छ होइन।
हजुर हजुर
मैले हेर यति पढेको भएदेखि भोलि बिजनेसै भिसाबाट कतै जाँदाखेरि पनि त त्यो एकाडेमिक सर्टिफिकेट कति छ अथवा करियर कति छ भनेर देखाउँदाखेरि त अलिकति हन्टिङ होला, त्यसको लागि त पढ्नुपर्छ भनेर विभिन्न खालको बच्चालाई हामीले विभिन्न किसिमबाट चाहिँ यो मनोवैज्ञानिक परामर्श गर्छौँ। त्यो चाहिँ असाध्यै इफेक्टिभ भएको छ। त्यसले गर्दाखेरि हाम्रोमा रिजल्ट असाध्यै राम्रो छ। त्यही रिजल्टको आधारमा नै अहिले बच्चाहरूको त आवेदन फर्म आउने लहर जुन अहिले हामी त एकदम स्पष्ट भन्छौँ कि लेखनाथ क्षेत्रमा त्रिवेणीमा जतिको लहर अन्त आएको छैन होला सायद होइन, त्यो लहर हामीले हिजो र अस्तिका दिनमा स्पष्ट देखेका छौँ।
हजुर हजुर
त्यही भएर एकदम आँट गरेर 19 गते नै हामीले इन्ट्रान्स परीक्षा लिएर हामी विद्यार्थीहरू लागि राम्रा विद्यार्थीहरूसहित सम्पूर्ण विद्यार्थीलाई राख्न सक्छौँ भन्ने जुन हामीले साहस देखायौँ त्यो सफल हुन गइरहेको छ। त्यसो भएको भएर फेरि पनि जति पनि विद्यार्थीहरूले यो कार्यक्रम सुनिराख्नु भएको छ, कहाँ चाहिँ फर्म लगाउँ भनेर चाहिँ दोधारमा हुनुहुन्छ भने एकचोटि त्रिवेणी पब्लिक आइदिनुहोस्, हामीले पढाउने माध्यम बुझिदिनुहोस्, हाम्रो इन्फ्रास्ट्रक्चर हेरिदिनुहोस्। तपाईँलाई हामीले मल्टिमिडिया क्लासेसहरूदेखि लिएर लाइब्रेरीदेखि लिएर सम्पूर्ण दोहोरो यातायातको सुविधा, लेखनाथ साबिकको लेखनाथ क्षेत्रमा सम्पूर्ण ठाउँमा हामीले चाहिँ दोहोरो यातायातको सुविधा प्रदान गरेका छौँ। हाम्रो आएर कक्षा कोठा हेरिदिनुहोस् भनेर यसै कार्यक्रम मार्फत फेरि आह्वान गर्न चाहन्छु।
हजुर। जस्तै सफलता उत्साहको कुरा एकातिर भयो होइन, चुनौतीहरूका कुराहरू पनि होला नि, समस्या चुनौतीहरूका कुराहरू के छन्, कस्ता हुँदो रहेछ?
हजुर, चुनौती चाहिँ हामीलाई दुई किसिमबाट चुनौती हुन्छ।
हजुर
एउटा चाहिँ सरकारको नीतिले गर्दाखेरि चुनौती हुन्छ।
हजुर
अब सरकारले निश्चित रूपमा के छ भन्दाखेरि यो प्राइभेट स्कुलहरूलाई हेर्ने दृष्टिकोण असाध्यै नेगेटिभ छ। अब त्यो नेगेटिभ भएका कारणहरूले गर्दाखेरि हामीलाई कतिपय यो नीतिगत कुराहरूमा अलिकति अप्ठ्यारो छ भने अर्को चाहिँ हामीलाई के चुनौती कहाँनिर छ भन्दाखेरि जस्तो कि अब अभिभावकहरूले असाध्यै सजिलै के गरिदिनुहुन्छ भन्दाखेरि फीको तुलना गरिदिनुहुन्छ।
हजुर।
एउटा कुनै यतैका स्कुलहरू जसलाई चाहिँ सरकारले के दिएको छ भन्दाखेरि सम्पूर्ण आवश्यक शिक्षकहरू पनि दिएको छ, भौतिक सुविधा पनि दिएको छ, बिल्डिङ सबै बनाइदिनु भएको छ र उहाँको त्यसमा कुनै पनि कष्ट, ब्याङ्कको ब्याजदेखि कुनै पनि लगानीहरू पर्दैन भने उहाँहरूले लिने शुल्क र प्राइभेट स्कुल जुन चाहिँ सम्पूर्ण केही सञ्चालक साथीहरूले आफ्नो निजी सम्पत्तिको प्रयोग गरेर त्यहाँ लगानी गरेर शिक्षामा म केही गर्न सक्छु, समाजमा केही चाहिँ त्यस्तो खालको योगदान गर्न सक्छु भनेर त्यो एउटा उत्साहित भएर लाउनु भएको साथीहरूले चाहिँ गर्नुपर्ने सम्पूर्ण त्यो लगानी छ नि, त्यसमा चाहिँ निश्चय रूपमा हाम्रोमा थोरै फी अलिकति बढी आउन सक्छ।
हजुर।
त्यसमा कतिपय अभिभावकज्यूहरूले के गरिदिनुहुन्छ भन्दाखेरि कम्पेयर गरिदिनुहुन्छ। त्यो पनि अर्को हामीलाई लागि अलिकति अप्ठ्यारो पाटो कि जस्तो लाग्छ। र अर्को कुरा पनि के छ भन्दाखेरि अप्ठ्यारो पाटोमा चाहिँ अहिले विगत 1.5 2-3 वर्षदेखि यो ग्याजेटको प्रब्लम चाहिँ अलिक बढी भएको छ हैन। बच्चाहरूले चाहिँ अब यो पब्जी खेल्ने, फ्री फायर खेल्ने हैन, अनि त्यसपछि गएर हाम्रो बच्चाहरू कस्तो भइसकेको छ भन्दाखेरि समाजबाट बिस्तारै कट्दै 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 कट्दै, हुन त अब इन्टरनेट एउटा सिङ्गो संसारै हो, तर त्यसको मिसयुज हुँदाखेरि बच्चा एउटा कोठाभित्रै थुनिएर त्यही चाहिँ अब त्यो डिजिटल गेमहरू खेलेर समाजबाट कटिरहेको र कता कता आफ्नो भविष्यप्रति पनि आफूले त्यति निगरानी नगरेको कि गर्दाखेरि पढाइ अलि उदासीनताको विषय बनेको कि भन्ने छ।
हजुर। हजुर।
र त्यसलाई चिर्नको लागि हामीले जति पनि ग्याजेटको प्रयोग छ अथवा त्यो इन्टरनेटमा खेलिने गेमहरूको प्रयोग छ, यसले केही गर्दैन, तिमी हामीहरू भनेको समाजमा भिज्नुपर्छ, हामी समाजसँग जोडिनुपर्छ, हामीले आफ्नो जीवनलाई चाहिँ कि अलि रुट के हो नि हाम्रो वास्तविकता रुट लेभलबाट चाहिँ हेर्नुपर्छ भनेर चिनाउने बाटो त्यो अलिकति अप्ठ्यारो अप्ठ्यारो छ।
हजुर।
त्यसमा हामीले चाहिँ अभिभावकहरूको पनि उत्तिकै सहकार्य, उहाँहरूको पनि त्यस्तै किसिमको काउन्सिलिङ र एकदमै दोहोरो संवादको आवश्यकता चाहिँ हामीले देखेका छौँ।
हजुर। जस्तो अघि भर्खरै भन्नुभयो सरकारी नीति अलिकति यो प्राइभेट स्कुलहरूलाई हेर्ने दृष्टिकोण अत्यन्तै नेगेटिभ छ भन्नुभयो होइन, के हिसाबले चाहिँ कसरी रह्यो यो कुरा?
हजुर, एउटा कुरा कस्तो छ भन्नुहुन्छ भने अब नेपालको संविधान 2072 अनुसार पनि माध्यमिक शिक्षा चाहिँ यो निःशुल्क हुन्छ भनेर उहाँले भन्नुहुन्छ हैन।
हजुर।
अनि निःशुल्क हुने हो भने यदि निजी विद्यालय सञ्चालन गर्ने सञ्चालकहरूले जति पनि उहाँहरूले लगानी गर्नुभएको छ त्यसको दायित्व दिनुपर्ने हो कि होइन? यत्तिकै यो फ्री हुन्छ फ्री हुन्छ भनेर प्रोपागान्डा चलाउनुको पछाडि के हुन्छ भन्दाखेरि अब शिक्षामा पैसा तिर्नु पर्दैन है भन्ने खालको एउटा कुरा के छ भन्दाखेरि जनमानसमा गएको छ, जुन चाहिँ आधारहीन छ। अर्को कुरा के छ भन्नुहुन्छ भने अब यो सरकारले हामीलाई हेर्ने यो फ्रीसिपको कुराहरू लिएर आएको छ हैन। यो निजी विद्यालयहरूले हैन तपाईँहरूले 10% फ्रीसिप दिनुहोस्, यति दिनुहोस्, उति दिनुहोस् भन्नुहुन्छ भने हामीले फ्रीसिप उहाँले नभन्दा नभन्दै पनि स्कलरसिप दिएर पढाइराखेको विद्यार्थीहरूलाई कतिपय उच्च त्यो शिक्षालय अथवा युनिभर्सिटी भनौँ हैन, युनिभर्सिटीहरूमा हाम्रो विद्यार्थीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ नेगेटिभ छ। हुन त त्यसमा अब पोखरा विश्वविद्यालयको कुरा गर्दाखेरि निजी विद्यालयबाट पास गरेर जानुभएको, 11-12 पास गरेर साइन्स पढेर जानुभएको विद्यार्थीलाई स्कलरसिप दिएन र पोखरा यो चाहिँ के भन्छ उच्च अदालतले उहाँले रिट दायर गरेर पनि, एकजना अभिभावकले रिट दायर गरेर पनि त्यो मुद्दा जितिसक्नुभयो।
हजुर।
अबका दिनहरूमा त्यस्तो खालको बायसनेस हैन, यो पूर्वापूर्ण दृष्टिकोण चाहिँ नआउला, तैपनि एक किसिमले समाजमा त्यस्तो खालको प्रभाव पार्न त सरकारी पक्ष चाहिँ सफल भयो नि त।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हाम्रा राम्रा विद्यार्थीहरू, योग्य विद्यार्थीहरू, असाध्यै जेनदार, लगनशील र प्रतिभावान विद्यार्थीहरू अलिकति पलायन भएका हुन् कि, अलिकति उहाँहरू चाहिँ सरकारी विद्यालयहरूमा जाने आकर्षण बढेको हो कि, फेरि ठिक छ त्यसमा नि हाम्रो कुनै मत छैन, तर सरकारी विद्यालयका शिक्षक साथीहरूले के निजी विद्यालयको जस्तै उहाँहरूको समर्पण छ? के उहाँहरूले हामीले जस्तै 24 घन्टा हेर्नुभएको छ? के उहाँले राजनीति बाहेक अर्को कुरा सोच्नु भएको छ? अहिलेकै एसईको चाहिँ तुलना गर्नुहोस् न, हाम्रो रिजल्ट र उहाँहरूको तुलना गर्नुहोस्, अनि उहाँहरू बाहिर बसेर भन्नुहुन्छ प्राइभेट स्कुलहरूलाई गाली गर्नुहुन्छ, रिजल्ट हामीले जोगाइदिएका छौँ। अहिलेसम्म नेपालको साख कसले जोगाएको छ भन्दाखेरि निजी विद्यालयले जोगाएको छ। यहाँको पास पर्सेन्टेज कसले जोगाएको छ भन्दा निजी विद्यालयले जोगाएको छ। यथार्थता यतातिर छ। अर्कोतिर के छ भन्दाखेरि निजी विद्यालय यस्ता हुन्, उहाँहरू चाहिँ के हो भन्दाखेरि एउटा व्यापारी हो, उहाँहरूको समाजमा कुनै पनि मूल्याङ्कन छैन भन्ने खालको भ्रम फैलाएको छ। त्यो प्रति हाम्रो चाहिँ विमति हो
हजुर। जस्तो यस्तो अवस्थामा वातावरण कस्तो देखिरहनु भएको छ, यसको सम्भावना पछिसम्म सञ्चालन गरिरहन सक्ने अवस्था छ कि छैन?
छ।
एकदम ढुक्कसँग हामी सक्छौँ, किनभने उहाँहरूले के बुझ्नु भएको छैन भन्दाखेरि निजी विद्यालय भएको भएर अहिले तुलना गर्न पाउनु भएको छ अभिभावकहरूले। निजी विद्यालय भएको भएर उहाँहरू कम्पिटिसनमा बाँच्न पर्ने आवश्यकता छ सरकारी स्कुलहरूको छ। यदि निजी विद्यालय नभइदिएको भए हामीले यहाँको पास त्यो जति पनि जिपिएहरू अथवा राम्रो विद्यार्थीहरू हामीले नधानिदिएको भएदेखि सायद नेपालको शिक्षा डामाडोल भइसक्थ्यो। यो चाहिँ अधोगतिमा त छँदैछ सरकारी स्कुलहरू, अझ यो शून्य प्राय हुन्थ्यो, त्यसलाई हामीले जोगाइदिएका छौँ। तर एउटा दुईवटा स्कुलको एक्सेप्सनल केस चाहिँ छ, त्यो चाहिँ यथावत राख्छु।
हजुर, जस्तो अब एउटा विद्यार्थी होइन, तपाईँले विद्यालयमा पढाउनुहुन्छ, उसको उत्कृष्ट नतिजा आउँछ, त्यसको पछाडि जस्तो तपाईँहरूले मेहनत गर्नुभएको छ एक हिसाबले सेवा सुविधा अथवा त्यहाँको चाहिँ फेसिलिटिजहरू पनि राम्रो होला, घर परिवारको भूमिका, अभिभावकको भूमिका चाहिँ कस्तो हुनुपर्छ होला?
हजुर, यसको श्रेय सबै म समादरणीय अभिभावकहरूलाई दिन्छु।
हजुर
उहाँहरूले घाँस नकाटिकन, उहाँहरूले आफ्ना आयको केही स्रोत शिक्षामा नछुट्याइकन निजी विद्यालय भनेर नआएको भए हामीले त्यो प्लेटफर्म पाउँथेनौँ, हामीले बच्चा बनायौँ भनेर दाबी गर्न पाउँथेनौँ।
हजुर
र जति पनि उहाँहरूले बच्चाको भविष्य शिक्षासँग देख्नुभएको छ, हामीले उहाँहरूले आफूले जीवनमा गर्न सक्नुभएका, गर्न नसक्नुभएका इच्छा आकाङ्क्षाहरू जति पनि पाल्नुभएको छ र त्यो ट्रान्सफर हुने क्रममा होइन, मेरो बच्चा बच्चीमा के हुँदो रहेछ भन्दाखेरि अभिभावकहरूको केही हदसम्म सपनाहरूको चाहिँ स्थानान्तरण ट्रान्सफर हुँदो रहेछ।
हजुर हजुर हजुर
त्यो सपना ट्रान्सफर हुने क्रममा कहाँबाट यो परिपूर्ति हुन्छ त नि भनेर देख्दाखेरि निजी विद्यालयमा लग्यो भने परिपूर्ति हुन्छ भनेर जुन उहाँहरूले हामीमाथि विश्वास गर्नुभएको छ र हामीलाई यो विद्यार्थीहरूको चाहिँ भविष्य बनाउने मौका दिनुभएको छ, यसको सम्पूर्ण श्रेय अभिभावकलाई जान्छ। हाम्रो तर्फबाट त हामीले हाम्रो उत्तरदायित्व हो, हाम्रो जिम्मेवारी हो, हामी कम्पिटिसनमा अगाडि बढ्ने हाम्रो एउटा चाहना पनि हो, अठोट पनि हो, त्यसले बाँधेका छौँ। आउनुभएका विद्यार्थीहरूलाई हामीले राम्रो बनाएर जान्छौँ र श्रेय चाहिँ अभिभावकलाई दिन चाहन्छु।
हजुर। जस्तो एउटा सार्वजनिक छलफलको विषय बन्ने कहिले कहिले होइन, हाम्रो शिक्षा नीति शैक्षिक प्रणाली नै अलिक ठिक भएन कि बेरोजगारी उत्पादन गर्ने थलो बनाएको छ अहिलेका शैक्षिक संस्थाहरू भन्ने खालको चाहिँ कुराहरू सुनिन्छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर, यो चाहिँ एकदमै समसामयिक कुरा चाहिँ र असाध्यै राम्रो चाहिँ कुरा उठाउनु भयो। सामान्यतया हुन त अब म विदेशमा गएर कुनै पनि शिक्षालयहरूको चाहिँ त्यहाँको चाहिँ अब करिकुलमदेखि लिएर पढाउने शैली हेरेको त छैन, तैपनि अहिलेको यो आधुनिक आइटीको जमानामा विभिन्न सञ्चार माध्यमको प्रयोगबाट हेर्दाखेरि र अध्ययन गर्दाखेरि के देख्छौँ भन्दाखेरि विकसित मुलुकहरूमा चाहिँ सानो बच्चाहरू लागि अलिकति करिकुलम कम हुन्छ, उहाँलाई खेल्न धेरै प्रेरणा दिइन्छ, उहाँको क्रिएटिभिटी चाहिँ सृजनात्मक चाहिँ अब क्रिएटिभिटीलाई नै बढी प्राथमिकता दिन्छ।
हजुर हजुर
त्यहाँ इम्पोज भन्ने कुरा हामी टिचर्सहरूबाट, विद्यालयबाट, अभिभावकबाट जुन इम्पोज गरिन्छ त्यो असाध्यै कम हुन्छ, प्राय न्यून प्राय हुन्छ। र जब विद्यार्थीहरू चाहिँ बेसिक लेभल भयो, त्यसपछि गएर अब यो सेकेन्डरी लेभल भयो, त्यसपछि गएर अब इन्टरमिडिएट अथवा ब्याचलर्स लेभल जाँदाखेरि उहाँले बिस्तारै के गर्नुपर्छ भन्दाखेरि त्यो करिकुलम सँगसँगै उहाँहरूको प्र्याक्टिकल अथवा प्रयोगात्मक शिक्षाको चाहिँ करिकुलमहरू उहाँलाई थपिँदै जान्छ। उहाँले फिल्डहरूमा काम गर्नुपर्छ, आफै स्वअध्ययन गर्दै गर्दै रिसर्च गर्नुपर्छ। प्रत्येक सब्जेक्टमा, प्रत्येक टपिक्समा उहाँहरूले आफैले सृजनात्मक लेखहरू लेख्नुपर्छ, छाप्नुपर्छ। तर हाम्रो यहाँ के छ भन्दाखेरि कक्षा 10 सम्मको एसईईमा चाहिँ 800 पूर्णाङ्क लिन्छौँ, त्यसपछि गएर 11-12 मा 500 को पूर्णाङ्क छ, त्यसपछि माथि तल अलि बढी लोड भएको हो कि माथि अलि फ्री भएको हो कि जस्तो छ। र यो करिकुलम नै कस्तो बनाइदिएको छ भने सामान्य जेनरल शिक्षाको कुरा गर्दाखेरि त्यसले प्रयोगात्मक कुराहरू चाहिँ कम माग्छ र त्यो श्रमसँग अथवा टेक्नोलोजीसँग चाहिँ अहिलेको करिकुलम चाहिँ जोडिएको छैन।
हजुर
र त्यो भइसकेपछि गर्नुपर्ने खास के हो भन्दाखेरि 11-12 पढिसकेपछि एउटा मान्छे सेमी स्किल्ड होइन, अब दक्ष अथवा स्पेसलिस्ट त नहोस् होइन, उसले आफ्नो जीवन निर्वाह गरेर बाँच्न सक्ने एउटा स्किल क्षमता विकास गरेको हुनुपर्ने हो।
हजुर
त्यो अनुसारको करिकुलम, पाठ्यक्रम, त्यो अनुसारको इन्फ्रास्ट्रक्चर चाहिँ सरकारले विकास गर्न सकिरहेको छैन। र त्यो विकास गरेर लिएर आइदियो भने हामी निजी विद्यालयहरू त्यसमा अब्बल दर्जामा अगाडि जानेछौँ। र होला अब त्यसको कन्सटेन्ट होला, राजनीति होला, तर त्यति सन्तोषजनक र यो बेरोजगारी उत्पादन गर्ने हो कि भनेर जुन प्रश्न गर्नुभएको छ, र यसको जवाब त फेरि एचएमले दिइराखेको छ नि त।
हजुर हजुर हजुर
होटल म्यानेजमेन्ट जुनले चाहिँ बेरोजगारीलाई अलिक कम गर्छ भन्ने आशाले जुन आकर्षण आएको छ नि, यस्तै दुई चारवटा सब्जेक्टले दिएका छन् भने आम रूपमा चाहिँ सरकारले गर्न सकेको छैन।
तपाईँहरूको यो 4-5 वर्षको यो अनुभवको कुराले होइन, जस्तो एचएम होटल म्यानेजमेन्टभित्र होटल म्यानेजमेन्ट होइन एउटा सब्जेक्ट भयो, त्यसले गर्दा पनि 4-5 वर्षको अनुभव पनि होला।
हजुर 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 हजुर।
अब नयाँको लागि आकर्षणको कुरा भयो होइन, त्योभन्दा अगाडिका पुस्ताहरू, त्यो अगाडिका ब्याचहरू उहाँहरूले कस्तो खालको अनुभव देखाइरहनु भएको छ? यो पढेपछि विभिन्न ठाउँमा त्यो खालको रोजगारी, त्यो खालको व्यवहारमा चाहिँ प्रयोग आइरहेको त्यस्तो छ कि छैन अनुभव?
एकदमै जायज र सान्दर्भिक प्रश्न सोध्नुभयो, यसको लागि यहाँलाई धन्यवाद। कस्तो देखिएको छ भन्दाखेरि हाम्रो यो 4 ब्याच अगाडिबाट गइरहनु भएको धेरै विद्यार्थीहरू त यो अहिलेको समसामयिक के भन्छ भन्दाखेरि बुझाइले बाहिर जानुभएको छ होइन। अब स्टुडेन्ट्स भिसामा कोही न्युजिल्यान्ड पुग्नुभएको छ, कोही अस्ट्रेलिया पुग्नुभएको छ, कोही कतै कतै पुग्नुभएको छ र त्यहाँबाट हामीले अब यो फेसबुक मेसेन्जर लगायतका कुराहरूमा देख्दाखेरि उहाँहरूको प्रोग्रेस राम्रो छ। अब जति यहाँ पढ्नुभएको छ केही विद्यार्थीहरू जस्तो कि अब एनटिएचएमसीमा बिएचएम गर्दै हुनुहुन्छ, अहिले छोरीपाटनमा पनि स्कलरसिपमा हाम्रो विद्यार्थीले चाहिँ 2जना विद्यार्थीहरू चाहिँ त्यहाँ पढ्दै हुनुहुन्छ र बाँकी जति हुनुहुन्छ कहिलेकाहीँ हामीले अब कहाँ हुनुहुन्छ भनेर सबै डाटा नराख्दा नराख्दै पनि कहिलेकाहीँ अब शनिबारको दिन अथवा कुनै बिदाको दिन आज फ्यामिली टुगेदरको लागि बाहिर गएर खाजा खाउँ त भन्दाखेरि विद्यार्थी चाहिँ ठोकिएका छन्।
हजुर
चाहे यो बेगनास वरिपरि होस्, चाहे लेक साइडका कुनै ठुला रिनाउन्ड होटलहरूमा पनि किन नहुन्, हामीले हाम्रो विद्यार्थीहरू देख्न थालेका छौँ।
हजुर
अब त्यसलाई नै इन्डिकेटर मान्ने हो भने पनि सबै आफ्नो क्षेत्रमा चाहिँ लाग्नुभएको छ।
हजुर, एकदम। अब कार्यक्रमको उत्तरार्धतिर छौँ हामी, छुटेका विषयहरू केही छन्?
हजुर, अब अहिले त भर्नाको सिजन छ होइन।
हजुर हजुर
अब हामीले फेरि पनि एसइयु ग्रेजुएट्स भन्छु म, ती विद्यार्थीहरूलाई लागि हार्दिक शुभकामना।
हजुर
अब जति पनि साइन्स पढ्ने विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरू साइन्स नै पढ्नुहोस्।
हजुर
अनि त्यसपछि गएर अरू टेक्निकल फिल्डहरू नर्सिङतिर जाने विद्यार्थीहरू हुन्छ, तपाईँहरू चाहिँ नर्सिङतिरै जानुहोस्। तपाईँहरूलाई फेरि पनि त्यो शुभकामना छ। यदि तपाईँ म्यानेजमेन्ट र होटल म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ भने त्रिवेणी नै आउनुहोस्, हार्दिक निमन्त्रणा छ।
हजुर।
र तपाईँहरूको आशा, तपाईँहरूको भविष्यप्रतिको चिन्ता आशा पनि पूर्ण गर्नेछौँ र तपाईँहरूको भविष्यप्रतिको चिन्ता पनि नलिन हामी चाहिँ सही गन्तव्य, सही बाटो देखाउन समर्पित छौँ भन्दै आजको यस कार्यक्रममा मलाई यो बोल्ने मौका दिनुभयो त्रिवेणी पब्लिक माविको तर्फबाट र हाम्रो सम्पूर्ण संस्थाको तर्फबाट फेरि तपाईँहरू यस नेसनल एफएम यो 88.2 मेगाहर्जप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु।
हुन्छ, हाम्रो यो कार्यक्रममा आफ्नो यो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, शिक्षाको विषयमा पनि केही विचारहरू व्यक्त गरिदिनु भयो। तपाईँहरूको यो एकदम शैक्षिक उन्नतिको, प्रगतिको कामना गर्छौँ। यहाँलाई धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
हजुर, आदरणीय श्रोता एवं दर्शकहरू, आजको श्रृङ्खला कार्यक्रम नेसनल बहसमा हामीले कुराकानी गऱ्यौँ त्रिवेणी पब्लिक मावि पोखरा 27 अर्को त्यहाँका फाउन्डर प्रिन्सिपल राजेन्द्र मणि पौडेलसँग कुराकानी गऱ्यौँ। आजको यो कुराकानी सँगसँगै कार्यक्रमको निर्धारित समय सकिने क्रममा छ। हामी फेरि भोलिको श्रृङ्खलामा अथवा अर्को श्रृङ्खलामा यस्तै विभिन्न विषयवस्तुहरूमाथि विभिन्न व्यक्ति विशेषहरूसँगको कुराकानीका साथ उपस्थित हुनेछौँ। कार्यक्रम कस्तो लाग्यो, केही प्रतिक्रियाहरू छन् भनेदेखि हामीलाई तुरुन्तै हाम्रो फोन नम्बरमा फोन गर्न सक्नुहुन्छ 061 560 513, अथवा तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने तल कमेन्टमा आफ्नो प्रतिक्रियाहरू व्यक्त गर्नुहोला। फेरि भोलिको श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। आजको श्रृङ्खलाबाट प्रविधि संयोजनमा साथ दिने ऋषि सरलाई धन्यवाद दिँदै रामशरण बिदा माग्छु। नमस्कार।